तारा दिदीको घर बनाउने अभियानमा तपाईँ अहिले देख्न सक्नुहुन्छ। अभियानमा जोडिएका स्थानीयवासीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ अहिले यति बेला श्रमदान भइरहेको छ। स्वतः स्फूर्त आज सबैजना श्रमदानमा जुट्नु भएको छ। कसको बच्चा? कसको बच्चा? खै कति महिनामा बाबु? बाबु 5 महिनाको भयो, तपाईँ 5 महिनाको सुत्केरी, अनि यस्तो अवस्थामा काम गर्न आउनु भएको छ। हेर्नु त, मन यो सहयोगी भावना भनेको हेर्नुहोस् कस्तोसम्म देखियो यहाँ भने 5 महिनाको यो छोरालाई काखामा ल्याएर उहाँ इट्टा छोरी हो, छोरीलाई काखामा ल्याएर इट्टा बोक्न आउनु भएको छ। त्यो एउटा सानो बाबुले खेलाइरहेको देखिसकेपछि कसले ल्याएको भनेर सोधेँ। यो त भएन, अब उहाँलाई चाहिँ रेस्ट दिनुपर्छ है। तपाईँलाई सुन्नु त, यहाँ आउनु त, इट्टा बोक्नुभयो?
एक खेप बोकेर।
एक खेप बोक्नुभयो होइन? पर्दैन, तपाईँले काम गर्न पर्दैन। हेर्नुहोस् त कति मनकारी, तपाईँको यो सहयोगी भावना देखेर म प्रभावित भएँ। बाबुलाई यहाँ त मच्छरले टोकेर दुई ठाउँ मच्छर
मच्छरले होइन, हिजो सुई लगाइदिएको।
सुई लगाएको हो यो हो।
हजुर।
त्यहाँ एकदम धेरै मच्छर लाग्छ, त्यहाँ नराख्नु, आफैसँग राख्नु। घाम छ, यो घाममा ल हेर्नुहोस्। यति धेरै सहयोगी भावना देखेँ कि मैले 5 महिनाको छोरीलाई काखामा च्यापेर इट्टा बोक्न आउनु भएको छ। मनिषाको घर बनोस् भन्नका लागि आउनु भएको छ। यहाँका स्थानीयहरू हेर्नुहोस् कति सहयोगी, कति मनकारी, सबैजनाले आफूले सकेको काम गरिरहेको छ। मनिषा बहिनी यता हेर, हेलो। ल हेर्नुहोस् त, आज एउटा दुःखमा परेकी चेलीको उद्धार गर्नका लागि सबैजनाले हातेमालो गरेर श्रमदानमा जुट्नु भएको छ। यहाँ मैले धेरै जस्तो त महिला दिदीबहिनीहरू, आमाहरूलाई मैले धेरै देखेको छु। हुन त पुरुषहरू पनि हुनुहुन्छ, भए पनि धेरै सङ्ख्यामा महिला दिदीबहिनीहरूलाई चाहिँ मैले यहाँ धेरै मात्रामा देखेको छु। ल यहाँ हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ जनश्रमदान भइरहेको छ। यो जनश्रमदानमा सहभागी तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। सजिलो हेर्नुहोस् त कति सजिलो भएको छ यहाँ यसरी लाइन लागेर उहाँहरूले श्रमदान गरिराख्नु भएको छ। यसरी लाइन लागेर इट्टा यहाँबाट पुर्याइरहनु भएको छ। यति धेरैजना हुनुहुन्छ कि, यति धेरैजना हुनुहुन्छ कि यहाँ श्रमदानमा आउनु भएको। हेर्नुहोस् कति धेरैजना हुनुहुन्छ। ल तपाईँहरू सबैलाई धन्यवाद है, सबैलाई धेरै धेरै धन्यवाद सबैलाई। म पनि एउटा सानो भिडियो बनाइसकेपछि म पनि अहिले जुट्छु है, म पनि तपाईँहरूसँगै काँधमा काँध राखेर इट्टा बोक्न जुट्छु। ल हेर्नुहोस् यहाँबाट यसरी जनश्रमदान भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। बाटै छैन यहाँ, बाटो भएको भए गाडीले उहीँसम्म पुऱ्याउँथ्यो होला, तर बाटो नभएको कारणले गर्दा यहाँ धानको बारीको आली आली डिलै डिल हुँदै यसरी यो इट्टाहरूदेखि ल्याएर हरेक सामानहरू यसरी पुर्याइराख्नु पर्ने भएको छ। ल यहाँ ओहो तलैसम्म हुनुहुन्छ है, तलैसम्म हुनुहुन्छ। हेर्नु त, ऊ हुँ पारीसम्म नै हुनुहुन्छ। ल जाउँ त कहाँसम्म हुनुहुन्छ। हेर्नु त वृद्ध भत्ता खाने आमा पनि आउनु भएको छ है।
के अन्त आउन पर्यो त।
तर यहाँका स्थानीयहरू चाहिँ धेरै सहयोगी मनकारी हुनुहुँदो रहेछ। मलाई एकदमै गजब लाग्यो, खुसी लाग्यो। यहाँ को छ, को हो? हेर्नु त ल, यति सानो बच्चा लिएर पनि श्रमदानमा जुट्नु भएको छ। कसको बच्चा हो? कसको बच्चा? तपाईँको बच्चा हो? किन ल्याउनु भएको यति सानो बच्चालाई?
अब सहयोग गर्नुपर्छ भनेर गरिब दुखीलाई।
ए सहयोग गर्नुपर्छ भनेर बच्चै ल्याएर आउनुभयो है काम गर्न।
हजुर हजुर।
अन्त अघि 5 महिनाको सुत्केरी पनि आउनु भएको थियो बच्चा च्यापेर। कति महिना पुगे बाबु?
यो 1.5 वर्षको भए।
ए 1.5 वर्षको भयो।
हजुर हजुर।
ए हेर्नु त 1.5 वर्षको बाबुलाई ल्याएर यहाँ यसरी छाता उडाएर राखेर, बाबु हो कि नानी?
नानी हो।
नानी हो।
हजुर।
ल नानीलाई यसरी छाता उडाएर यहाँ राखेर श्रमदानमा पनि जुट्नु भएको छ। ल म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर बच्चालाई यस्तै राख्ने, यहाँ राख्ने हो भने छाप छेपराले टोक्न सक्छ। बाबु यहाँ हो त, बाबुलाई उसलाई उचाल, उसलाई उचाल, उसलाई हेर है, अलि राम्रो ठाउँ हेर्नु त, यत्रो मच्छर छ यहाँ त। ल यस्तो मच्छरले टोक्छ, हामीलाई त कस्तो टोकिरहेको हुन्छ यहाँ मच्छरले। यस्तो झाडी छ, साप छेपरा आउँछन्, के के आउँछन्। ल हेर्नु, यसरी पनि श्रमदानमा जुटिरहनु भएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो त मन जित्नु भएको छ साँच्चीकै भन्ने हो भने प्युठानको एरावती गाउँपालिका वासीहरूले साँच्चीकै मेरो मन जित्नु भएको छ। विशेष गरी यो गोठीबाङ आसपास, टिकुरी आसपासका स्थानीयहरूले साँच्चीकै मेरो मन जित्नु भएको छ। हेर्नुहोस् त यति धेरै, अझै धेरैजना आइसक्नु भयो जस्तो छ। अझै लाइन त लामो भइसक्यो त, लाइन लामो भइसक्यो है, अझै धेरै आउनुभयो जस्तो छ। ल ल मकै भाँच्नु भयो, फेरि यहाँ घरबेटीले गाली गर्नुलाई कसको हो फेरि?
आफ्नै
ओहो ल मकै धनीले नै भाँच्नु भयो। ल ठिक छ, ठिक छ, एकदम राम्रो। ल मकै धनीले आफ्नै खेतको मकै भाँचेर यहाँ यताबाट छोटो हुन्छ भनेर यताबाट बाटो निकालिदिनु भयो, धन्यवाद। कतिजना जति मान्छेहरू आउनु भएको छ अहिले तपाईँहरू सहयोगको लागि?
यहाँ त अब त 200 जति हुनुहुन्छ क्या।
200 जति पुगिसक्नुभयो।
गोठ्याङदेखि नि सबै आउनुभएको, हाम्रो गाउँदेखि नि सबै आउनुभएको।
ओहो, कुन कुन गाउँका आउनु भएको छ अहिले यहाँ लगभग?
यहाँ ऐरावतीको के भन्छ भने 2 को र पारी के भन्छ भने 2 नम्बर र पारी 5 होइन 5 नम्बरबाट।
ऐरावती 2 नम्बर वडा, 5 नम्बर वडा। ल सबैजनालाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
तारा दिदीको घर निर्माणका लागि इँटाहरू तारा दिदीको घरसम्म पुर्याउँदैछौँ र यहाँका स्थानीय देख्न सक्छौँ। साथमा पत्रकार भोजराज थापा आफै लाग्नु भएको छ श्रमदानमा। धेरै दिदीबहिनीहरू आउनुभएको छ, आमा बुवाहरू धेरै आउनुभएको छ श्रमदानका लागि।
यति बेला बहिनी मनिषाको घर बनाउनका लागि प्युठानवासी नै उर्लिएर आउनुभएको छ भन्दा पनि फरक नपर्ला। यहाँ 200 भन्दा धेरै सङ्ख्यामा जनश्रमदानमा महिला दिदीबहिनी, आमाहरू, दाई भाइहरूको उपस्थिति देख्न सकिन्छ। यहाँ हेर्नुहोस् त, अहिले त बाटोबाट लागेको लाइन उहाँ घरसम्म नै पुगिसक्यो। यहाँ बाटो छैन, आलीको डिलै डिल यसरी बसेको लाइन हेर्नुहोस् घरसम्म पुगिसक्यो। यहाँ इट्टा बाटोबाट आएको इट्टा हात एक हात अर्को हात अर्को हात हुँदै घरसम्म पुगिसकेको छ। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, ल पुरुष मित्रहरूको पनि यहाँनिर ठुलो उपस्थिति तपाईँ देख्न सक्नुहुन्छ। ल जनश्रमदान भनेको यो आमामा यति धेरै इट्टा आइसक्यो है। ल यहाँ हेर्नुहोस्, बाटोबाट 5000 इट्टा मान्छेहरूको लाइन लागेर यसरी यहाँसम्म अब आइरहेको छ। यसरी जनश्रमदान अगाडि बढिरहेको छ। यहाँ स्थानीयहरूको लाइन यति ठुलो छ नि दर्शकवृन्द, बाटोदेखि घरसम्म यो लाइन पुगेको छ। यो लाइन झन्डै 200 जना व्यक्तिको हाराहारीमा। पानी चाहियो, ल तपाईँहरूलाई पानी आउँछ, अब म कार्टुनका कार्टुन पानी लिएर दिन्छु तपाईँहरूलाई है। ल ल हस् हस् हस्, हेर्नुहोस्, ल सम्मान छ, नमन छ तपाईँहरू सबैजनालाई। मैले एउटा उच्च मूल्याङ्कन गरेको छु है तपाईँहरूको सहभागितालाई। ठिक छ नि? ठिक छ, ठिक छ। ल आमा ठिक छ।
हजुर छोरा,
ल हेर्नुहोस् आमा, किन आउनु भएको भन्नुहोस् त?
हजुर सहयोग गर्न।
सहयोग गर्न। बिचरा दुःख पाथिन् नि होइन?
दुःख भएको थियो बिचरा, त्यत्र केटाकेटी छन्, अब केटो मरिहाल्यो, त्यही भएर।
हो। यहाँ जनश्रमदानमा जति पनि आउनु भएको छ नि, यहाँ धेरैजना त मेरै आफन्तीहरू पर्नुहुन्छ। उहाँ भाउजू हुनुहुन्छ, उहाँ भाउजू हुनुहुन्छ, उहाँ दिदी, सबैजनाहरू आफन्तीहरू हुनुहुन्छ। यहाँ पनि मेरो आफन्ती, ऊ यहाँ आफन्ती, यहाँ मेरो दिदी, उहाँ दिदीकै घरमा,
मेरो साथी अङ्कल मेरो।
उहाँको अङ्कल म, मेरो बुहारी उहाँ, अनि मेरो उहाँ चाहिँ मेरो दिदी र अहिले हामी प्युठानको बसाइमा उहाँकै घरमा बसेका छौँ। खाना खान हामी अर्को घरमा जान्छौँ, तर उहाँले पनि खाना खुवाइसक्नुभयो है 3-4 छाक। अमरज्योति प्राविको उहाँ प्र हुनुहुन्छ, प्रिन्सिपल हुनुहुन्छ। मेरो आदरणीय दिदी, दिदीको घरमा हामी बसिरहेका छौँ। दिदीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज दिदी पनि श्रमदानमा आउनुभएको छ। यहाँ चाहिँ उपस्थिति धेरैजना जति पनि यहाँ उपस्थिति हुनुहुन्छ उहाँ सबैसँग मेरो केही न केही साइनो छ है। सबै आफन्तीहरू हुनुहुन्छ।
म बुहारी।
उहाँ मेरो बुहारी हुनुहुन्छ। अब सबैजना मेरो आफन्तीहरू हुनुहुन्छ, सबैजनाको यहाँ सहभागिता छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। कस्तो लागिरहेछ तारा दिदीको पहिलोको अवस्था कस्तो थियो अनि अहिले यो जुन नयाँ घर बन्दैछ नि, यसलाई के कसरी हेर्नु भएको छ?
हामीले त यहाँलाई त पहिला दुःख थियो उहाँहरूलाई, अहिले हजुरले सहयोग गर्न थालेपछि हामी पनि हुन त हामीले पनि सहयोग गर्ने भनिरहेको थियौँ पहिलेदेखि, तर पनि हजुरले सहयोग गर्नुभयो, साथमा हामीले सहयोग गर्न पाउँदा हामी एकदम खुसी छौँ, सबै खुसी छौँ, हाम्रो घर परिवार गाउँ सबै खुसी छौँ।
हजुर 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 अब हजुर
उहाँको परिवार अब सुखी खुसी हुनुहोला भन्ने आशा छ हामीलाई।
एकदम। ल धन्यवाद, धन्यवाद तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल यति बेला जनश्रमदान भइरहेछ है। ल जनश्रमदानमा आउनुहुने सबैजना स्थानीयवासीहरूलाई धेरै धेरै धन्यवाद। आज बहिनी मनिषाको घर बनाउने अभियानमा छौँ हामी। ल मनिषा बहिनीको अब घर बन्दैछ। मनिषा बहिनीको घर बन्ने अभियानमा जनश्रमदान गर्नका लागि यहाँ धेरै स्थानीयवासीहरू आउनुभएको छ, आमाहरू सबैजनाहरू। ल हातमा यति सानो बच्चालाई लिएर पनि श्रमदानमा आउनु भएको छ। दिदी धेरै धेरै धन्यवाद। यता हेर्दैन त दिदी। ल धेरै धेरै धन्यवाद हजुरलाई। ल दुवैजना दिदीहरूलाई धेरै धेरै धन्यवाद। हातमा त्यति सानो बच्चालाई आफ्नो छोरोलाई लिएर श्रमदानमा आउनु भएको छ। मनिषाको घर बनोस् भन्नका लागि आउनु भएको छ। स्थानीय सबै जति पनि आउनु भएको छ सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हेर्नुहोस् त यति मनकारी महिला दिदी बहिनीहरू त आउनु भएको छ नै।
पुरुष साथीहरूको पनि उत्तिकै सहभागिता छ।